साथीहरू, अहिले फेरि म यो बुटवल गोरुसिङ्गे सडकखण्ड अन्तर्गत सबैभन्दा चर्चाको विषय रहेको यो घमाहा खोलामा भत्किएपछिको यो पुरानो पुल भत्किएपछि अहिले यहाँ कहिले काम हुन्छ भनेर बनाइरहँदा यो घमाहा खोला पुलमा यो पुरानो पुल चाहिँ भत्किएको थियो। त्यसपछि यहाँ कुनै पनि गाडीहरू चल्न दिइराखेको छैन। हो, यो पुरानो यहाँ पुल चाहिँ यसरी भत्किएको थियो। तर यो घमाहा खोला पुलमा चाहिँ अहिले नयाँ पुल बन्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। साँच्चै यहाँ चाहिँ घमाहा खोला पुलमा चाहिँ यति डेन्जर तरिकाले यो पुल भत्किएको रहेछ, म पनि आएको थिएन। र यो घमाहा खोला पुल हो र अहिले यहाँ डाइभर्सन लगायत यसका नयाँ पुलहरू बनाउने काम चाहिँ चलिराखेको छ। नेपालमा के कमी छ र मान्छेहरूको? ल, जस यो गोरुसिङ्गे खण्ड अन्तर्गतको सबैभन्दा चर्चामा विषय रहेको हो यो घमाहा खोला। जस यहाँ चाहिँ नयाँ पुलको काम चलिराखेको छ, नयाँ पुलको काम भइराखेको छ। तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। यहाँ यसको चाहिँ नयाँ चाहिँ यसरी यसको बेस फन्डामेन्टल तयार गर्ने काम गरेको छ भने उता चाहिँ अहिले नयाँ डाइभर्सन हो, यसरी यसको काम चाहिँ भइराखेको छ। यो पुल चाहिँ अलरेडी भाँचिएको छ है। यो बुटवलदेखि गोरुसिङ्गेको सडक खण्ड अन्तर्गत पर्ने यहाँ सबै मुर्गियातिरबाटको डाइभर्सन चाहिँ यही खण्ड हो। अहिले चाहिँ यहाँ डाइभर्सन बनाख भनेको थियो, त्यही भएर हेरौँ न। यहाँ चाहिँ फेरि नयाँ अर्को डाइभर्सन बनाउने काम भइरहेको छ।
अहिले चाहिँ तपाईहरुलाई म यो बुटवल सालजन्टी सडक खण्ड अन्तर्गत मुर्गिया नजिकै रहेको घमाहा खोलामा यो डाइभर्सन काम भइराखेको छ।
घमाहा खोला।
यो डाइभर्सनको काम के कस्तो भइराखेको छ र यहाँ बन्ने नयाँ पुल को के कस्तो काम भइरहेको छ तपाईहरुलाई देखाउने कोसिस।
अहिले चाहिँ यो पुलमा चाहिँ नयाँ डाइभर्सन बनाउन लागेको रहेछ। फेरि अब यताबाट कतिको पोसिबल छ थाहा छ छैन, हेरौँ। यसरी अहिले यो चाहिँ डाइभर्सनको काम चाहिँ भइराखेको छ है। तर यो क्षेत्रमा चाहिँ अहिले बुटवलदेखि गोरुसिङ्गेको सडक खण्डमा धेरै ठाउँमा संरचनाहरू बनिराखेका छन्। यो चाहिँ घमाहा खोलामा चाहिँ रिसेन्टली यो पुल ब्रोक भइसकेपछि चाहिँ अहिले अस्थायी कामको लागि डाइभर्सन तयार गरेको छ। अहिले चाहिँ मुर्गियादेखि भित्रबाट पनि आउन सकिन्छ। ल, आशा गरौँ तोकेकै समयमा यसको काम होला। ल, डाइभर्सन त राखेछन्, कसरी राखेछन् थाहा भएन। ल, यो त भयो उता डाइभर्सनको कुरा। र यो पुरानो यता अर्को डाइभर्सन पनि छ। यो डाइभर्सन चाहिँ अलि जीपहरूको लागि चाहिँ रहेछ, नभए उताबाट पनि जान सकिन्छ। यति भन्दै तपाईँहरू यो देख्न सक्नुहुन्छ। यहाँबाट एउटाले यहाँबाट तानिरहेछ भने अर्कोले यहाँ यसरी बुढाले। ल, अहिले चाहिँ कारहरूलाई चाहिँ यता डाइभर्सन छ। यहाँ यसरी यो पुरानो नयाँ पुलको पनि यहाँ काम भइराखेको हामी यहाँ देख्न सक्छौँ।
यो बुटवल सालजन्टी सडक खण्ड अन्तर्गत अहिले यो मुर्गिया नजिकै रहेको यो घमाहा खोलामा अहिले बन्दै गरेको नयाँ पुलको अवस्था र नयाँ पुल कसरी बनिरहेको छ र यो नयाँ पुल बनाउनको लागि डाइभर्सनको लागि के गरिरहेको छ त त्यो देखाउने कोसिस हाम्रो रहेको छ। जे होस्, यो ठाउँमा अहिले डाइभर्सनको काम धमाधम भइरहेको छ। अहिले अस्थायी रूपमा डाइभर्सन चाहिँ यो मुर्गियादेखि भित्र पसेपछि आउन सकिन्छ र साथसाथै यो घमाहा खोलाकै छेउमा पनि यसको डाइभर्सनको काम बनाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले यसको काम धमाधम रूपमा भइरहेको छ। अहिले तल अस्थायी रूपमा नालीहरू लगेर यसको के भन्छ ह्युम पाइपहरू लगेर तल यसमा खोलामा राखेर अस्थायी रूपमा यसको डाइभर्सन बनाउने काम भइरहेको यहाँ हामी देख्न सकिन्छ। साथसाथै यसमा अब बन्न लागेको नयाँ पुलको पनि बेस फन्डामेन्टल तलको स्ट्रक्चर चाहिँ बनाइसकेको छ, तपाईँहरूलाई मैले अलरेडी देखाइसकेको थिएँ भने। त्यस्तै गरी यो पुरानो पुलको चाहिँ अगाडि एउटा छेउमा चाहिँ प्वाल परेको छ, त्यो पनि तपाईँहरू देखिसक्नु भएको छ। आशा गरौँ अब यो ठाउँमा बन्दै गर्दा यो हो घमाहा खोला पुल र यो नयाँ स्ट्रक्चर बन्दैछ, यता दुईटा बेस बनिराखेको छ भने पुरानोमा चाहिँ त्यहाँ अलिकति सानो भागमा भत्किएको कारण यहाँ सवारी साधन आवतजात गर्न नसक्ने अवस्था रहेको छ। अहिले चाहिँ यो खोलामा चाहिँ यसरी यो ह्युम पाइपहरू लिएर आएर यसको काम डाइभर्सन बनाउने काम चलिराखेको छ। बर्खा पानी अब लम्बिँदै गर्दा र यो सबैभन्दा शास्तिको विषय, यो आयोजनाकै सबैभन्दा शास्तिको बाटो बनेको छ अहिले यो मुर्गियादेखि यो सडक खण्ड। जे होस्, अहिले यहाँ अब अस्थायी रूपमा भए पनि यसको डाइभर्सन बनाउने काम अहिले चलिरहेको छ र नयाँ पुलको काम पनि अहिले भइरहेको छ। बुटवल गोरुसिङ्गे चन्द्रौटा सडक खण्ड स्तरोन्नति अन्तर्गत अहिले यो घमाहा खोलामा भएको पुरानो पुल भत्किएको कारण यसको डाइभर्सनको काम चलिरहेको छ भने नयाँ पुलको पनि बेस बनाउने काम सकिसकेको छ लगभग। तपाईँहरू देख्न सक्नुहुन्छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल गोरुसिङ्गे चन्द्रौटा खण्ड अन्तर्गतको काम अहिले भएको हो र अहिले यहाँ यसरी डाइभर्सन बनाउनको लागि यसरी काम भइरहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यति भन्दै तपाईँहरूलाई यो घमाहा खोला पुल यो बुटवलदेखि गोरुसिङ्गे सडक खण्ड अन्तर्गतबाट यही बिट मार्न चाहन्छु। अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलको लागि thank you.